नेपाल खेलकुद महासंघ नेकोस कोशी प्रदेश कमिटिको आयोजनामा हुने मुख्यमन्त्री कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता 2081 को तयारी पूरा भएको छ। बुधबार उद्योग वाणिज्य संघको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रतियोगिताका सम्पूर्ण जानकारी प्रदान गरिएको थियो। प्रतियोगिता आगामी फागुन 11 गतेदेखि 15 गतेसम्म झापाको प्रदेश भलिबल परीक्षण केन्द्र हिमाबी दमकमा आयोजना हुनेछ। कार्यक्रमको उद्घाटन कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले गर्नुहुनेछ। प्रतियोगिता बिहान 9 बजेबाट सुरु हुने आयोजक समितिले जनाएका छन्। प्रतियोगितामा सहभागी टिमहरू कोशी प्रदेश भलिबल टिम, सुदूरपश्चिम प्रदेश भलिबल टिम, मधेस प्रदेश भलिबल टिम, नेपाल सशस्त्र प्रहरी क्लब, बागमती प्रदेश भलिबल टिम, नेपाल प्रहरी क्लब, लुम्बिनी प्रदेश भलिबल टिम, नेपाल त्रिभुवन आर्मी क्लब गरी प्रतियोगितामा देशभरका 8 टिमले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा विजेता तथा उत्कृष्ट खेलाडीहरूलाई निम्न पुरस्कार प्रदान गरिनेछ। प्रथम पुरस्कार रु 5 लाख ट्रफी, मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार रु 3 लाख ट्रफी, मेडल र प्रमाणपत्र। तृतीय पुरस्कार रु 1,50,000 ट्रफी, मेडल र प्रमाणपत्र। सान्त्वना पुरस्कार रु 75,000 ट्रफी, मेडल र प्रमाणपत्र। साथै प्रतियोगिताका विभिन्न 6 विधामा उत्कृष्ट खेलाडीहरूलाई जनै रु 10,000का दरले पुरस्कृत गरिनेछ। The player of the टुर्नामेन्टलाई रु 25,000 प्रदान गरिनेछ भने प्रत्येक खेलमा प्लेयर अफ the म्याचलाई रु 5,000 प्रदान गरिने नेपाल खेलकुद महासंघ कोशी प्रदेश कमिटिका अध्यक्ष राजकुमार थापाले जानकारी गराउनुभयो। पत्रकार सम्मेलनका प्रमुख अतिथि नेपाल खेलकुद महासंघका केन्द्रीय अध्यक्ष तथा कोशी खेलकुद विकास बोर्डका सदस्य परशुराम बस्नेत रहनुभएको थियो। उहाँले प्रतियोगिता सफल बनाउन सबै पक्षसँग सहयोगको अपेक्षा राख्नुभएको छ। प्रतियोगिता केपी शर्मा ओलीको जन्मदिनको अवसर पारेर उद्घाटन गरिनेछ भने समापन कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थिति रहने खेलकुद महासंघका केन्द्रीय अध्यक्ष परशुराम बस्नेतले जानकारी गराउनुभयो।